13-14 वर्षदेखि 18-19 वर्षका भाइ बहिनीहरूलाई भन्न चाहेँ मैले यो कुरा है। त्यति बेला बाउले दियो भनेर नमात्यो। दुःख चाहिँ मैले पा छैन जापानमा। र प्रायले अलिकता गऱ्यो भने, थोरै आफूले दुःख गऱ्यो भने दुःख पाउँछ जस्तो पनि लाग्दैन।
कहाँ आयो केटाहरू, कहाँ? हेर्नु पऱ्यो नि त साथीहरू। र अझ यति गर्मी छ, तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो उज्यालो, मेरो चमक। खोइ कहाँ आयो केटाहरू यार, आयो भने त ओहो हो हो। र आजकल फेरि जापानमा चाडपर्वहरू एकदम बढिया रहेछ है, जतातिर हेर्छु डिङ टिङ टिङ डिङ टिङ डिङ टिङ टिङ डिङ टिङ है। र यो चाहिँ अगाडि हो, खोइ बाहिर निस्क भने केटाहरू कता? ओहो सेरे, हेलो, खोइ कहाँ हो र तिमीहरू? ए 7-Eleven, त्यहीँ हो। ल ए ल ल सेभेनमै बस नि त, म सेभेनमा आउँदैछु है। म होइन पार्किङ गर्नको लागि छैन कि, घर यस्तो थोत्रे छ होइन, अब के गर्नु होइन, यस्तै हामी बस्ने भनेको। र 7-Eleven चाहिँ छैन पार्किङ। र आज केटाहरूले कहाँ लाने हो, कहाँ लाने? र आज प्लानिङ चाहिँ छैन है, प्लानिङ छैन किनकि भनेन पनि केटाहरूले। र यस्तो छ अगाडि, ओहो तेरे। र यहाँ पनि ओमाचुरीको चाहिँ प्र्याक्टिस गरिरहेको छन्, यो के हो। र हामी जाँदैछौँ कता हरायो ल। ओहो कुन 7-Eleven हो भने उसले यार, फेरि तनावै भयो त यार, मा कसम मा कसम। 7-Eleven दुइटा छ फेरि साथीहरू। ओहो यस्तो गाडी भए पो दामी हुन्छ त है, ट्राभलको लागि चाहिँ एकदम बबाल हो क्या यो गाडी चाहिँ, मलाई एकदम मन परेको। ओहो ए केटाहरू यहाँ रहेछ। सिटी भए पनि होइन पार्किङको लागि चाहिँ जे होस् यहाँ अलिकति ठुलै छ यो 7-Eleven होइन, अरू जस्तो छैन। अब अरू अरू साइडतिर उमेदातिर ओसाकातिर अलिकति ठुल्ठुलो सिटीहरूतिर चाहिँ यो 7-Elevenको छेउतिर पार्किङ गर्ने ठाउँै हुँदैन क्या होइन। यो जे होस् म बसेको ठाउँ छेउमा चाहिँ जुनै पसलतिर पनि पार्किङको चाहिँ खतरा छ भनौँ न है। के हो ठिक छ, कपाल त पुरै काटेछ त नि।
काटेको।
अर्को काट्यो हो। कहाँबाट आएको र यो गाडी त अर्कै देखेँ त, ओसाका गाडी हो यो। खान्जी पढ्न आउँदैन? ए म चाहिँ विक्रम, ए वाकायामाको हो।
अनिल है।
सँगै हो खाइस्या?
मेरो कुरुमा हो क्या।
ए कुरुमा हो, त्यो भएर कुरुमा जिदोस्या। के छ खबर, ठिक छ?
छ एकदम।
र आज ऊ पनि ओमाचुरी, जापानको ओमाचुरी हेर्नु आएको र म पनि हेर्नु आएको। र टिकटकमा देखिरहेको थियो होइन, टिकटकमा देखिरहेको थियौँ हामीले। र कहाँ रहेछ let's go, मलाई पनि गेस चाहिँ लागिरहेको छ समथिङ योदेखि यसको कुनामा होला भनेर। र ए हे यही होला है, हिजो टिकटकमा देखाएको थियो यार हिजो, यो नेपाली कल्चरको पनि थियो नि त हिजो नाचिरहेको। र सो फाइनली हामी भित्र यही होला है, अब यहीँ टाँसिया छ। र let's go. ओहो कोम्बिनी रहेछ। हजुर हो, हजुर
नेपाली टिभी चलाउँछ होइन? नेपाली के हो अरे?
हजुर हजुर हजुर
ठिक छ, मैले उसमा फेसबुकमा युट्युबमा हेर्नु।
ए हजुर, thank you so much दाइ, thank you so much. हजुर नेपाली हो?
हजुर।
पाकिस्तानी होइन नि?
होइन होइन।
ए हजुर,
के हो पाकिस्तानी जस्तो
नेपाली चाहिँ के छ फेसबुकमा?
विक्रम थापा छ।
टिकटक, टिकटक युट्युबमा विक्रम थापा छ होइन?
हजुर हजुर।
त्यो उसमा चाहिँ नेपाली चाहिँ के छ होइन फेसबुकमा?
ए हजुर हजुर, Thank you so much.
मैले हेर्नु।
कहाँ यहाँ आज के छ रहेछ नि फेस्टिभल, कता हो? ए त सिधा हो? ए त्यही त,
रेस्लिङहरू अनि के के भइरहेछ।
ए हो, जाउँ न त नभए।
होइन भइसक्यो, हामी
ए हस्, thank you so much है। यसो हेर्दै गर्नुहोस् होला। यसो हेर्दै गर्नुहोस्। घर झापा। हजुर हजुर हजुर, thank you so much.
झापा हो?
ए हस्, thank you so much. यस्तो पैसा न अलिअलि छोडिया छ।
होइन
होइन के हो साथीहरू, अलिकति प्राउड फिल हुन्छ जे होस् होइन। यसो कोही कोहीलाई यसो यो गोब्रो सोब्रो बोकेर हिँड्दाखेरि पनि अह तपाईँलाई त कहाँ देखेँ जस्तो लाग्यो, कहाँ भेटेँ जस्तो लाग्दा भन्दाखेरि त कसम भने के लाने हो र?
के?
के पानी सानी के पार्दैन? एकचोटि एक राउन्ड घुमौँ न त नि, के गर्नु सक्यो। ल टेन्ट चाहिँ यहीँ रहेछ साथीहरू है। र हामी अझै अगाडि बढौँ, जाउँ उतातिर के छ।
रेस्लिङ खेल्ने मान्छे हो यिनीहरू। दान्जिरी कि के अरे?
No Danjiri.
यो के हो?
This is a curry festival.
Curry festival.
Yes.
Curry festival. ल सो गाइजहरू अब लास्टै छ आज, आउनुहोस् होला है। टक टक टक।
अरू चाहिँ बाम्पाको चिनाउन जान्छ, म नेपाल चिनाउन हिँडिरहेको छु अहिले, टेन्नोजीमा छु, म मात्रै हो है यहाँ, फेरि नेपाल अरू कहीँ छैन है।
टोपी खोइ त दाइ, टोपी लाउनु पर्यो।
नेपाली टोपी झन्डै राखेको छु नि।
ए टोपी पनि राख्नु पर्यो। तपाईँलाई थाहा छैन अहिले नि को दिपक कसले टोपी लाएर कहीँ 5 मिलियन पुरै भ्युज बनाएर गिनिज बुकमा नाम लेखाएको थाहा छैन?
कसले?
हाँ, को नाम भन त, नामै थाहा भएन क्या।
ए त्यो बुढाको?
त्यो बुढाको।
त्यो त सेतो लुगा लगाएर हो, त्यो भाइरल भएको सेतो लुगालाई दिनुपर्छ टोपीलाई।
चिनाको टोपीले गर्दा हो नि त यो नेपाली भनेर पुरै गिनिज बुकमा नाम निकाल्यो अरे क्या। र दाइले पनि अब नाम निकाल्नुपर्छ।
रेस्लिङ हेऱ्यो? रेस्लिङ?
रेस्लिङ अँ छैन, उता अगाडि रहेछ।
सुरु हुन्छ है रेस्लिङ अब।
हो, कति बजी दाइ?
अब सुरु हुन्छ एकछिन।
ओहो दाइ।
जापानको प्रो रेस्लिङ है, जापानको प्रो रेस्लिङ हेर्नलाई चाहिँ अहिले अब सिद्धिन्छ आज, के भन्ने अब भोलि आउने मान्छेहरूलाई होइन।
त्यही त।
आज सकियो कि लास्ट हो आज। के बोलिदिनु त
दाइ? ल के छ दाइ?
आरामै सबैजना आइदिनु होला।
सबैजना आउनु। इकागा देशका यसै रसैमासे।
दारु भातो पावा 24 आवर।
के खाने हो र? दारू सारू छैन दाइ?
दारू त उहाँ उता हामीलाई बेच्नै देखेन।
ए हो, किन अनि जापानिजहरूले बेच्ने?
बेच्ने देखेन कि?
ए कसैलाई दिएको छैन?
एक ठाउँमा मात्रै हो।
ए त्यस्तो। फुटायो गेडा, फुटो गेडा। अब म चाहिँ कसको सपोर्ट गर्नु साथीहरू है, हेर्नुहोस् है। यस्तै यस्तै नक्कल हुँदो रहेछ यार। आम्मा। कस्तो दामी सर्ट हाने यार, कस्तो भनेको रोमन रेन्स भन्दा नि बबाल छ। ओ हार मानेन यार कसम। के हो, रेस्लर बन्ने मन छ? यस्तो कुटाइ हान्नु पर्दैछ हेर। तागत छ केटाको, जोस छ, जाँगर छ है। म्या कसम, म चाहिँ भए त नि म एकै दानमा यस्तरी हानेर ओहो।
होइन, अनि एकै तालमा कहाँ हान्नु, रुल हुन्छ नि त।
ल घन्टी बज्यो अब साथीहरू। ओहो ब्याकग्राउन्ड पनि बबाल। र साथीहरू हामी चाहिँ त्यो ओमाचुरीबाट चाहिँ अहिले बाहिर निस्क्यौँ र आज बहुत मजा आयो क्या हेर्नको लागि, कसम भने साथीहरू के भन्नु, चस्मा लाउनुको चाहिँ यो फाइदा छ क्या, किनकि होइन उसले होइन खास गरी पोज देऊ भनेर म चाहिँ खास गरी यहाँ पोज दिएको होइन, मेरो हेराइ चाहिँ फेरि अर्कोतिर थियो क्या, बुझ्नु भने होइन धेरै भएको थियो नआएको। माथि चाहिँ हाम्रो स्वयम्भू डाँडा जस्तो छ है। यो जमानामा लभ पर्छ भन्ने त नसोधा नि हुने रहेछ साथीहरू। बरु यस्तै ठिक छ, मुठी मार साथीहरू, मुठी मार सक्यो। आजकलको जमानामा त कि यो हुनु पर्यो साथीहरू कि यो हुनु पर्यो, अब दुइटै छैन, दुइटै नभनेले के भुत्रो पलाउँछ, भुत्रो पल्टाउँछ हामीले, भुत्रो पल्टाउँछ, पल्टाउँदै पल्टाउँदैन। बरु यहाँ बाजेहरूको दामी छ, यहाँ बाजेहरूलाई यसो हेर्ने बित्तिकै के छ भने गाँड हुन्छ नि त, गाँड बोकिरहेको हुन्छ यता माथि है। बाजे बाजे सुन्दैन नि फेरि बाजे फेरि।
त्यो लगाउनु दामी थियो नि।
हो? सही थियो। सम्झिने पानी सम्झिने। ठिक छ गाई, म त बोल्नै आएन, के भयो के भयो आजकल त म त केटीहरूलाई यस्तो फ्रडहरू मन पर्दैन नि त आजकल। आजकल के छ भने मोबाइल छ कि मोबाइल अब 15 16 बोकिहाल्छन् मोबाइलमा क्या, उनीहरूको लजाउँदैन, बरु मोबाइल जति छ टिकटक बनाउने सिकटक बनाउने सबै मोबाइलमै गर्छ कि कसो केटा हो? एकदम केटाहरू सुतेको मान्छे नि उठेर अँ भन्छ, अनि के भन्नु, एक्लै हो? हो, अनि दुई तिनवटा चरीहरू छ नि त त्यहाँ ऊ यहाँ मुनि। अँ ए टेरिका मान्छे कहाँ चन्द्रमा पुगेर आइसक्यो, तिमी यसो खाचा खुचुको दिनु पऱ्यो नि त, कहाँ नेचुरल मात्र हेरेर हुन्छ त।
जहिले मुठी मार्ने? मुठी सरकार हो। ए छ छ, जाऊ जाऊ जाऊ, बोलाइरहेछन्।
जाऊ त, बोलाउँदै हामी।
साथीहरू, जिन्दगी तर मजा त त्यसै छ है साथीहरू। कस्तो मुठी। こんにちは。
こんにちは。
もう一人だけ？
一人。
名前は？
名前高橋。
高橋さん。おー、有名ですね。いつもなんか高橋さん。来たことある？
来たことある。
そうそうそう。もう一人ではもう私はヤクザ。
ヤクザ。
はい。知ってる？
ヤクザ。
はい。ヤクザ仕事は何ですか？
知らない。
知らない？ヤクザ知らない？
ヤクザは知ってる。
あ、知ってる？
でもいや、仕事知らない。
仕事知らない？あ、私はトイレ掃除とかいろいろね。わかる？
わかる。
ちょっと冗談冗談。はい。これも日本語ペラペラなりたいですよ。皆さんたち、日本人たちもフォローしてください。はい、私の友達、今日は新しい友達会ったですよ。もう名前は山田さん。
高橋。
え、高橋さん。
高橋。
ちょっと間違えたな。もう日本語。なんという。
日本。
言ってください。あ、何でも言ったら大丈夫です。
なんか聞いていいです。
何でも言ったらいいです。もう彼女についてとか、私のついてとか、手の字についてとか、学についてとか。
うん。学校はめっちゃ楽しい。
はい。楽しい。
日本の学校はめちゃくちゃいい。
はい。紹介してくれる？学校じゃなくて、恋人、なんか、学校の、なんか、女の人。
あ、恋人いないいないいないいない。女の人。
はい。お世話かっこよくない？
スカート短い。
短い？それ好きですね。
よくあかんけど、やっちゃってんそう。
あー、なるほど。
短く。
おー、短いする？もう嫌い嫌い。
なんか見える人に何か呼びますか？
あ、何回呼びました？
なんか呼ぶ？
あ、はい。
呼ぶってどういうこと？
なんかよ、あ、私のなんか動画で、もう留学生たちとか日本人も見てるから、もうなんか言いたいことありますか？
なんかどう、
まあ、多分学生やから勉強もしなあかんし、まあ、楽しまなあかんから頑張って。
はいはい、そう。はい。ああ、そうなんですね。だから頑張ってください。なんか女の人のこれ見ないでください。わかってる。私の、もうなんか、弟、日本人おるでしょ。なんか、16歳ですよ。もうなんか、家にいて、もう家族は外で出た時に、もう連れてきて、もうそのことやるでしょ。
あ、あ、え、なんか聞いて。
それあかんあかん。
あかんあかん。日本、日本、日本。
はい、そう、日本でしょ。
日本人と
日本人と、はい、日本人。
?Oh my god.
ああなたもやってると。
やってやってないやってない。
やってない。
まだが子供子供。俺まだ子供やから。
あ、そうですね。子供は子供ですよ。俺じゃなくて、子供は子供。あんたの友達は友達。学校の友達と学校の友達。やらない？
やらない。
いや、いっぱいやる人いっぱいおるでしょ。
ए पुरै सफा गर्दैछन्। ओहो होइन, जापान भनेको जापान हो साथी है।
अनि
जापान यसलाई भन्छ क्या जापान भनेको। हेर्नु त माया कसम
यही मजा छ त बस्न मन लाग्छ, नत्र त अरू त केही छैन।
केही छैन।
न त स्यालेरीले खाना पुग्छ न के पुग्छ, तर रुल चाहिँ
रुल छ, रेस्पेक्ट छ नि त जे भयो भने। यो भनेको होइन, हामीलाई पनि कस्टमर भयो भने, हामी पनि कस्टमर भएर कुनै ठाउँमा गयो भने यसरी रेस्पेक्ट छ नि त होइन।
रेस्पेक्ट मात्रै हो, पैसा छैन, रेस्पेक्ट चाहिँ छ।
रेस्पेक्ट छ, त्यही हो नि त, सही हो।
पैसा त खुलित्त
पैसा त अब उधारको नि खुलित्तै हो, हाम्रो पनि खुलित्तै नै हो। मैले सोकिन गरिनँ भने मसँग पैसा बच्छ, थाहा छैन तिमीलाई। हो, तिमीले अहिले भनिरहेको छौ नि त होइन, 100% बच्छ।
हो। त्यही भनेको मैले
तर के छ भने म सोकिन्छु र अब सोकिन नगर्नेले नर्मल
मैले भन्न खोजेको कमाउन चाहिँ सकिन्छ है, तर आफूसँग बचाउने खुबी छ भने।
खुबी छ भने अब छैन,
मसँग जो छैन त्यही भएर म जिरो छु।
ए
मलाई फेरि त्यो मलाई जापान गाह्रो भए पनि होइन, मलाई जापान ठिक लगभग होइन, कमाउन नसक्ने ठाउँ होइन। प्रायःले भन्छ नि जापान दुःख, या काम नगरेर पैसा त कहाँ आउँछ त दुःख भन्ने।
त्यो त 100% आउँदै आउँदैन।
अनि
हजुर,
कुर्सीमा घुमेर पैसा त कहाँ आउँछ त क्या, काम गर्नुपर्छ।
आउँछ आउँदैन, काम त गर्नै पर्छ
अब त्यही काम तिनीहरूलाई दुःख भयो नि त नेपाल नगरेकोहरूलाई।
नेपालमा।
अब हामी जुन सुती छु, म नेपालमा बाउको पैसा भने मैले बाउको पैसा उडाएर आयो, तर यहाँ आएर मलाई थाहा छ कि अब कामै नगरी हुने भए त नेपालमै कमाइहाल्थ्यो नि बसेर होइन, कि बिजनेसै हुनु पऱ्यो राम्रै, त्यो हुँदैन, काम गर्नुपर्छ, काम दुःख हुन्छ।
अनिवार्य जुन काम गरे पनि दुःख हुन्छ। काम कि दुःख?
दुःख, दुःख।
होइन, काम भनेपछि दुःखै त हो नि।
दुःखै हो नि, दुःखै हो नि। जे होस्, जुनै काम भए पनि के छ भने तपाईँले रुममै बसेर कुर्सीमै बसेर काम गर्नु पर्यो भने पनि त्यो पनि दुःखै हुन्छ क्या।
अनि त्यो पनि दुःखै हुन्छ क्या।
दिमाग लाउनु पर्यो, दिमागको काम छ भने दिमाग हो, हात लाउने काम छ भने हातको पनि दिमाग।
होइन त्यो ल तिमीले कम्पनी काम गर्छौ होइन, त्यहाँ तिमीलाई उचाल्नु त केही पर्दैन नि त।
पर्दैन, पर्दैन।
यति मोबाइल यस्तो त्यो लाइट त्यो रेजीको ऊ मात्रै उचाल्ने हो नि त।
रेचीको उचाल्ने हो।
तर तिमीलाई त्यहाँ के दुःख हुन्छ थाहा छ? त्यहाँ तिमीलाई उभिन दुःख भइरहेको हुन्छ क्या।
उभिने देखिरहेको छ विभिन्न प्रकारका।
होइन कस्तो नेपाल भए यस्तो भन्ने हुन्छ नि। अब जुन मैले अहिले काम गरिरहेको छु नि, त्यहाँ मलाई त्यो उचाल्न गाह्रो उ भइरहेको छ क्या।
उचाल्न गाह्रो भइरहेको छ।
तिमीलाई उभिन पनि दुःखै छ, केही गरेको छैन।
के गरेको छैन, उचालेर दुःख दुःखै छ।
मलाई उचाल्न पनि दुःखै छ, केही गरेको छैन। होइन त्यस्तो हुन्छ क्या। दुःख काम भनेपछि दुःख भइहाल्छ क्या।
दुःख भइहाल्छ।
त्यो सामान्य त्यो केटाकेटीहरूले बच्चा बच्चीहरू आएको भर्खर आएकोहरूले मैले यस्तो स्ट्रगल गरेँ उस्तो गरेँ, यति दिन भात खाइनँ, भात खाने टाइम हुन्न भन्ने हुन्न क्या। टाइम हुन्छ, जति काम गरे पनि टाइम हुन्छ।
टाइम
त्यहाँ आफूले खान चाहने नचाहने, आफूले के खाने भन्ने मात्रै फरक हो क्या।
फरक हो। होइन, तिमीले यो चाहिँ एक्ज्याक्ट कुरा गर्यो क्या।
अनि आफू बाहिरबाट च्याप यता गयो त्यो खायो, उता गयो त्यो खायो, अनि त्यसलाई भातै खानुपर्छ, उयो गर्नु के भन्छ गएर खानै पकाउनुपर्छ भन्ने हुन्छ त?
होइन
हुँदैन नि। हामी 2 वर्ष भातै नखाएर बस्यो, ल बेन्तो खाएलाई बेन्तोलाई भात नबन्नु के रुममा पकाएर आफै बनाउनुपर्छ भन्ने हुन्न।
त्यो चाहिँ
त्यसको लागि आफूलाई जाँगर चाहियो, काम गरेको मान्छेलाई जाँगर आउँछ। जो अल्छीहरू हो नि त्योहरूले मात्रै जापान काम छैन काम छैन भने हो क्या।
काम छैन। त्यही हो, त्यही हो।
अल्छीहरूले मात्रै काम छैन भने हो क्या।
अल्छीहरूले स्ट्रगल गर्नेलाई म छ होइन, स्ट्रगल गर्नेलाई छ होइन।
छ इष्ट होइन, जुनसुकै कन्ट्री गयो नि काम त गर्नुपर्छ नि त। अमेरिका गयो नि, अमेरिका गएकोले ल मिठो कमाउँछ भन्छ नि, अनि त्योहरू कति खर्च भन्ने बुझ्नु पऱ्यो नि त। त्योहरू 20 घन्टा 4 घन्टा सुतेर 20 घन्टा काम गरेर बल्ल कमायो नि त।
बुझ्नु पऱ्यो, कमा हो त्यतिकै होइन। जुनै देशमा पनि छ, आफूले गर्ने मेन भनेको गर्ने।
गर्नु पऱ्यो क्या आफू आफू उठ्नु पऱ्यो।
म गर्छु, यस्तो गर्छु, यताउता निन्द्रालाई भगाउँछु, 4 घन्टा काम गरेर 4 घन्टा सुतेर काम गर्छु भन्नेहरूलाई जानी छ क्या, जानी छ, जानी छ।
अनि छ त।